शुक्रबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट एकैसाथ कार्यक्रम हेलो सांसद।
शान्ति।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनमा पनि सुन्न सकिन्छ। काठमाडौँमा भदौ 15 सम्म निषेधाज्ञा बढाउन नगर प्रमुखहरूको सुझाव। पछिल्लो 24 घण्टामा देशभर 743 जना कोरोना संक्रमित, 8 जनाको मृत्यु। लक्षण भएकालाई मात्र अस्पतालमा भर्ना लिन सरकारको आग्रह।
सिम्टम भएकालाई मात्रै अस्पतालमा भर्ना गर्नुहुन सम्पूर्ण चिकित्सक, अस्पताल तथा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
कोभिड उपचारका लागि तय गरेको 3 तहको अस्पताल संरचना खारेज गर्ने सरकारको निर्णय। कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई सम्मानजनक व्यवहार गरी नागरिकको कर्तव्य पालना गर्न मानवाधिकार आयोगको अपील।
यस्ता काममा संलग्नहरूलाई छानबिन गरेर स्थानीय प्रशासनले पनि कारवाही नगर्ने हो भनेदेखि देशमा यो स्वास्थ्यको सङ्कट बढ्दै जाने स्थिति देखिएको छ।
विदेशमा अल्पत्र नेपालीलाई उद्धार गर्ने उडान भोलिदेखि सुचारू हुने। लकडाउन अवधिमा सवारी लाइसेन्सको म्याद सकिएकालाई नवीकरण गर्न जरिवाना नलाग्ने। सिन्धुलीमा 50 शैय्याको आइसोलेसन भवन निर्माण सुरु।
सबैतिर अनुरोध गरेका छौँ। अब दिनेहरूले जस्तो बालुवा, गिटी, ढुङ्गाहरू अब जे सकिन्छ सहयोग गर्नुभएको छ।
र आपतकालीन प्रयोगका लागि कोभिड-19 भ्याक्सिन प्रयोगमा ल्याउन लागेको चीनको दावी। दक्षिण कोरियामा फेरि कोरोना महामारी।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
एउटाले बाटो बिराउँदा यसो गर्नु हुँदैन है भनेर अर्को उभिन्छ। यो हाम्रो सामाजिक संस्कार हो। तर स्वास्थ्यकर्मीको विषयमा स्थानीय अगुवाकै नेतृत्वमा दुर्व्यवहार भयो, यसो गर्नु हुँदैन भनेर कोही पनि निस्किएन। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि जुन किसिमको अमानवीय व्यवहार भयो त्यो अमर्यादित तथा अभद्र मात्र होइन, दण्डनीय समेत भएकाले दोषीलाई तत्काल कारवाही गर्नुपर्दछ। अब खबर राजन रुचालबाट।
पछिल्लो 24 घण्टामा देशभर 743 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार थपिएकासँगै हालसम्म संक्रमित हुनेको संख्या 32,678 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 177, ललितपुरमा 33 र भक्तपुरमा 14 जनामा संक्रमण पुष्टि भएको हो। आज 175 जना संक्रमण मुक्त भई घर फर्किएको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। यो सहित हालसम्म 18,806 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 13,715 रहेको छ। त्यस्तै विगत 24 घण्टामा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। तीमध्ये रूपन्देहीका मात्रै 4 जना रहेका छन्। यो सहित हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 157 पुगेको छ। कोरोना संक्रमणको दर बढ्दै जाँदा सरकारले लक्षण देखिएका बिरामीलाई मात्रै अस्पतालमा भर्ना लिन फेरि पनि आग्रह गरेको छ।
काठमाडौँ लगायत तराईका जिल्लाहरूमा कोभिड-19 पोजिटिभ केसहरू बढ्दै गएको र संक्रमित हुनेहरूको संख्या पनि बढ्दै गएको हुँदा लक्षण भएका बिरामीले अस्पतालमा बेड नपाउने र लक्षण नभएका बिरामीले अस्पतालको बेड अकुपाई गर्ने प्रवृत्ति देखिएको हुनाले लक्षण नभएको बिरामीलाई होम आइसोलेसन र संस्थागत आइसोलेसनमा पठाउनु हुन र सिम्टम भएकालाई मात्रै अस्पतालमा भर्ना गर्नु हुन सम्पूर्ण चिकित्सक, अस्पताल तथा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ 15 गतेसम्म लम्ब्याउन जिल्ला प्रशासनलाई सुझाव दिइएको छ। उपत्यका नगरपालिका मेयर फोरमको आज बसेको बैठकले संक्रमणको अवस्था अझै कम नभएको निष्कर्ष निकाल्दै निषेधाज्ञाको स्थितिलाई पनि भदौ 15 गतेसम्म कायम गर्न उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिने निर्णय गरेको हो। साथै स्थानीय तहले दिने अत्यावश्यक बाहेकका सबै सेवा भदौ 15 गतेसम्म बन्द गरिने निर्णय पनि भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई दुर्व्यवहार नगर्न अपील गरेको छ। आयोगका सचिव वेद भट्टराईले आज विज्ञप्ति जारी गरी जनस्वास्थ्य संकटको अवस्थामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अत्यावश्यक सेवा प्रदायकलाई सहयोग र प्रोत्साहन गर्नुपर्नेमा अभद्र र अमानवीय व्यवहार प्रदर्शन गरिनु अत्यन्त दुःखद भएको बताउनुभयो। यस प्रकारका दुर्व्यवहार तथा अमानवीय कार्यले जनस्वास्थ्यमा समेत नकारात्मक असर पर्न सक्ने प्रति सचेत हुन र उनीहरूप्रति सहयोग र सम्मानजनक व्यवहार गरी नागरिकको कर्तव्य पालना गर्न आयोगले आग्रह गरेको छ।
यस्ता घटनाहरूमा संलग्न भएका व्यक्तिहरूलाई सचेत गराउने र कानुनी दायरामा ल्याएर कारवाही नगरेसम्म अन्य स्थानमा पनि यी घटनाहरू बढ्दै जान सक्ने सम्भावना रहन्छ। कुनै स्वास्थ्यकर्मी आफै संक्रमित भएको अवस्थामा उनीहरूप्रति जुन दुर्व्यवहार गर्ने गरिएको छ, यस्तो नहोस् भन्नेतर्फ आयोग सबैलाई सचेत गराउन चाहन्छ र यस्ता काममा संलग्नहरूलाई छानबिन गरेर स्थानीय प्रशासनले पनि कारवाही नगर्ने हो भनेदेखि देशमा यो स्वास्थ्यको सङ्कट बढ्दै जाने स्थिति देखिएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोविड उपचारका लागि तय गरेको 3 तहको अस्पताल संरचनालाई खारेज गर्ने निर्णय गरेको छ। मन्त्रालयमा हिजो मन्त्री भानुभक्त ढकालको उपस्थितिमा इन्सिडेन्ट कमाण्ड सेन्टरका पदाधिकारी सहित कोविड-19 रोगको रोकथाम तथा नियन्त्रण सम्बन्धमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। निर्णय अनुसार हालसम्म कार्यान्वयनमा रहेको कोविड अस्पतालको लेभल 1, 2 र 3 लाई खारेज गरी सबै अस्पताललाई कोविडको बिरामी उपचारका लागि स्वीकृत अस्पताल बनाइएको छ। लुम्बिनी प्रादेशिक अस्पतालद्वारा सञ्चालित बुटवल कोरोना विशेष अस्पतालमा आजदेखि प्लाज्मा थेरापी सेवा शुरू भएको छ। कोरोना अस्पतालमा उपचाररत कोरोना संक्रमित बिरामीहरूलाई प्लाज्मा थेरापी विधिबाट उपचार गर्न सेवा शुरू भएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। यो विधिले रोग प्रतिरोधी क्षमता एन्टिबडी विकास गर्ने भएकाले मानिसको रगतमा भएको प्लाज्मा बिरामीको शरीरमा पठाई रोग विरूद्ध लड्न सक्ने बनाउने बताइएको छ। बिरामीले बुटवलको कोरोना अस्पतालका सबै शय्या भरिएका छन्। आइसियूमा 14 जना रहेका छन् भने आइसोलेसनमा 23 जना रहेका छन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको सीसीएमसीको निर्देशनपछि बन्द भएको उद्धार उडान भोलिबाट शुरू हुने भएको छ। गत सोमबार सीसीएमसी बैठकले काठमाडौँमा क्वारेन्टाइन अभाव भएको भन्दै पाँचौं चरणको उद्धार उडान बन्द गर्न परराष्ट्र र नागरिक उड्डयन मन्त्रालयलाई पत्र पठाई रद्द गरेको थियो। अब नेपाल आउने यात्रुले अनिवार्य रूपमा पीसीआर परीक्षण गरेको र त्यसको रिपोर्ट नेगेटिभ आएकै हुनुपर्नेछ। उडान हुने समयभन्दा 72 घण्टा अघि आएको रिपोर्ट मात्रै मान्य हुने बताइएको छ। नेपाल आइसकेपछि सबै यात्रु अनिवार्य 7 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको छ।
चैत्र 11 गतेपछिको लकडाउन अवधिमा लाइसेन्सको म्याद सकिएर पनि नवीकरण गर्न नपाएका सवारी धनीले जरिवाना तिर्नु नपर्ने भएको छ। यातायात व्यवस्था विभागले एक सूचना जारी गर्दै लकडाउन अवधिमा म्याद सकिएका सवारी धनीले भदौ मसान्तसम्म नवीकरण गर्दा जरिवाना तिर्नु नपर्ने जानकारी दिएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आज हुने भनिएको भेटवार्ता स्थगित भएको छ। दुई नेताबीच कार्यदलले दिएको प्रतिवेदनबारे छलफल गर्न आज बिहान 11 बजेका लागि तय भएको बैठक भोलिका लागि सरेको छ। शनिबार कार्यदलले बुझाएको प्रतिवेदन अध्ययनपछि त्यसको व्यवहारिक कार्यान्वयनबारे दुई अध्यक्षबीच छलफल हुन लागेको थियो। नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आसन्न 14औं महाधिवेशनमा आफूले शेरबहादुर देउवालाई पराजित गर्न सक्ने दावी गर्नुभएको छ। 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेद्वार भए मात्रै देउवा पराजित हुने उहाँको भनाइ छ। पार्टी सभापतिका लागि अरू नेताहरूको दावी रहे पनि देउवालाई पराजित गर्ने ग्यारेन्टीका साथ आफ्नो दावी सभापतिमा रहेको उहाँले बताउनुभयो। संचार माध्यमसँगको कुराकानीमा महामन्त्री कोइरालाले वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि सभापतिमा देउवालाई पराजित गर्न नसक्ने दावी गर्नुभएको छ। सिन्धुलीमा कोरोना भाइरसबाट संक्रमित हुनेहरू बढ्दै जाँदा उनीहरूलाई राखेर उपचार गर्ने आइसोलेसनको अभाव नहोस् भनेर 50 शैय्याको आइसोलेसन भवन बनाउन शुरू गरिएको छ। आइसोलेसन भवन एक महिनाभित्र तयार हुने बताइएको छ।
सिन्धुलीको कमलामाई नगरपालिका 6 शिवनगरमा अनुमानित 3 करोड 36 लाख रुपैयाँको आइसोलेसन भवन निर्माणको काम धमाधम भइरहेको छ। आइसोलेसन भवन विश्व स्वास्थ्य संगठनको मापदण्ड बमोजिम हुने र आइसोलेसनमा 3वटा आइसियु सहितको शैय्या रहने बताइएको छ। आइसोलेसन निर्माणमा 97 लाख रुपैयाँ बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले सहयोग गर्ने आश्वासन दिएको छ भने बाँकी रकम स्थानीय तह, सामाजिक संघ संस्था र व्यक्तिसँग सहयोग जुटाइने बागमती प्रदेशसभा सांसद लेखनाथ दाहाल राजनले बताउनुभयो।
सबैतिर अनुरोध गरेका छौँ। अब दिनेहरूले जस्तो बालुवा, गिटी, ढुङ्गाहरू अब जे सकिन्छ सहयोग गर्नुभएको छ। जसले सहयोग गर्न सक्नुहुन्न उत्पादन मूल्यमा चाहिँ सिमेन्टहरू, इँटाहरू उत्पादन मूल्यमा हामीलाई दिने उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ।
कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सर्वपक्षीय बैठकले आइसोलेसन निर्माण गर्नुपर्ने निष्कर्ष निकालेको थियो। बैठकले रेडक्रस सभापति अशोक श्रेष्ठको अध्यक्षतामा आइसोलेसन निर्माण उपभोक्ता समिति गठन गरेपछि आइसोलेसन भवन निर्माणको काम थालिएको हो। भदौ 25 सम्म निर्माण कार्य सकिने रेडक्रस सिन्धुली सभापति श्रेष्ठको भनाइ छ।
ढुङ्गा कति चाहिन्छ, गिटी कति चाहिन्छ, इँटा कति चाहिन्छ, सिमेन्ट कति चाहिन्छ भन्ने कुराहरूको इस्टिमेट अनुसार चाहिँ सबैतिरबाट हामीले सहयोग जुटाउन सक्ने कुराहरू सहयोग जुटाएर काम भइराखेको छ।
आइसोलेसन भवन निर्माणमा जिल्लाका जनप्रतिनिधि, स्थानीय तह, विभिन्न संघ संस्था र व्यक्तिहरू सक्रिय भएर लागि परेका छन्। जिल्लाका निर्माण व्यवसायीहरूले पनि सकेको सहयोग गरिरहेका छन्। आइसोलेसन निर्माणमा कमलामाई नगरपालिका, सुनकोशी गाउँपालिका लगायतले सहयोग गरिरहेका छन्। Buddha Nepali, CIN radio Vijay Killa, Sindhuli.
साझा खबरमा अब विदेशको खबर। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुने दर घटेको छैन। हालसम्म विश्वभर कोरोनाको कारण 2,36,87,000 मानिस संक्रमित भएका छन्। 8,12,812 जनाको कोरोनाबाट मृत्यु भएको छ भने 1 करोड 61 लाख भन्दा धेरै मानिसहरू निको भएका छन्। चीनले आपतकालीन प्रयोगका लागि कोभिड-19 भ्याक्सिन प्रयोगमा ल्याउन थालेको दावी गरेको छ। एकजना चिनिया उच्च स्वास्थ्य अधिकारीले बेजिङमा घरेलु कम्पनीबाट त्यस्तो भ्याक्सिन प्रयोगमा ल्याएको बताउनु भएको हो। चिनिया कोभिड-19 भ्याक्सिन डेभलपमेन्ट टास्क फोर्सका प्रमुख एवं चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अधिकारी चङ चोङवेईले चिनिया भ्याक्सिन म्यानेजमेन्ट कानूनको समन्वयमा यस्तो भ्याक्सिन आपतकालीन प्रयोगमा ल्याइएको बताउनुभयो। र कोभिड-19को नियन्त्रणमा प्रभावकारी उपाय अवलम्बन गरेको दक्षिण कोरियाका अधिकारीले मुलुक फेरि नयाँ राष्ट्रव्यापी कोरोना प्रकोपको संघारमा पुगेको बताएका छन्। दक्षिण कोरियामा पहिलो पटक 17वटा प्रान्तमा कोरोना भाइरसका संक्रमित फेला परेका छन्। हरेक दिन कोरोना भाइरस संक्रमितको संख्या 3 अङ्कले बढिरहेको छ। दक्षिण कोरियामा सामाजिक दूरी कायम गर्ने प्रावधानलाई कडा बनाइएको छ भने अनिवार्य मास्क लगाउनु पर्ने प्रावधान पनि लागू गरिएको छ।
राजन रुचाल। शिक्षाको प्रभावले मुसहर बस्ती बदलियो।
घुमे उमे जाइ छी तऽ मास्क लगा के जाइ छी आ साबुन पानी से टाइम टाइम में हाथ धोइ छी। आरो बाल क्लब के सर आबे है तऽ हमरा सबके नया कुरा सिखा दै है।
बस्तीका बालबालिकामा शिक्षा र चेतनाको स्तर बढ्यो। रिपोर्टसँगै संक्रमित भएका अस्पताल प्रमुखसँगको कुराकानी पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्,
नोभेल कोरोना अर्थात कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
कोभिड-19ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। जुम्लामा आज एकै दिन चट्याङ लागेर 600 भेडा मरेका छन्। जिल्लाको पातारासी गाउँपालिकाको लुमपाटनमा आज हावाहुरीसँगै परेको चट्याङ लागेर 600 भेडा मरेका हुन्। रेडियो खुल्ला आकाश जुम्लाले खबर पठाएको छ। सिन्धुलीमा एकजना बालक सुनकोशी नदीमा माछा मार्ने क्रममा बेपत्ता भएका छन्। कुखुरेटारका 12 वर्षका माधव माझी सुनकोशी नदीले बगाएर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिनुभयो। सिन्धुलीका सामुदायिक रेडियोले खबर पठाएका छन्। उपचारका लागि क्लिनिकमा गएको एकजना किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा बाराको निजगढमा एक स्वास्थ्यकर्मी पक्राउ परेका छन्। किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा निजगढ नगरपालिका वडा नम्बर 11 रतनपुर स्थित सामुदायिक हेल्थ क्लिनिकका सञ्चालक 26 वर्षका प्रमोद शाहलाई प्रहरीले पक्राउ गरेको रेडियो निजगढले खबर पठाएको छ। पाल्पाको रम्बा गाउँपालिकाले 1 र 2 सन्तान जन्माई परिवार नियोजन गर्नेलाई पुरस्कार दिने भएको छ। समाजमा 2 सन्तान जन्माउन स्मार्ट दम्पति कार्यक्रम अन्तर्गत 5000 रुपियाँ प्रदान गर्ने गाउँपालिकाले जनाएको छ। रेडियो मदन पोखरा पाल्पाले खबर पठाएको छ। केही वर्ष अघिसम्म अशिक्षित र पिछडिएको बस्ती भनेर चिनिने महोत्तरीको बर्दिवासमा रहेको मुसहर बस्ती अहिले परिवर्तित भएको छ। बस्तीमा भौतिक संरचना मात्र फेरिएको छैन, शिक्षा र चेतनाको स्तर पनि बढेको छ।
दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने मुसहर बस्तीका नागरिकमा केही वर्ष पहिलेसम्म शिक्षा र चेतनाको स्तर निकै कम थियो। स्वास्थ्य सम्बन्धी ज्ञान पनि कम थियो, तर अहिले बस्तीको स्वरूप फेरिएको छ। बालबालिकाहरू पढ्नको लागि नियमित रूपमा विद्यालय जाने गरेका छन्। पछिल्लो समय पठन पाठन ठप्प भए पनि बालबालिकाहरूको सिकाइमा भने कमी आएको छैन। बस्तीमा शिक्षा, स्वास्थ्य र सरसफाई सम्बन्धी चेतना पनि बढेको छ। जनता उच्च माध्यमिक विद्यालय बर्दिवासमा कक्षा 7 मा अध्ययनरत छात्रा अञ्जली सदा।
कोरोना भाइरस एलै ने तब घरेमे रहै छी, घुमे उमे जाइ छी तऽ मास्क लगा के जाइ छी आ साबुन पानी से टाइम टाइममे हाथ धोइ छी। लॉकडाउन के बंदी में ने चित्र सब बनाबे है, अथी नाचे है, खेले है आरो बाल क्लब के सर आबे है तऽ हमरा सबके नया कुरा सिखा दै है। भन्छ आफ्नो अधिकार पाउनु सक्छ। हामीहरूलाई जातिको माध्यमले हेप्न पाउँदैन कसले पनि, अनि हाम्रो मर्जी भयो भने मात्रै कसले हामीलाई छुन सक्छ, नत्र छुन सक्दैन।
अहिले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि विद्यालयहरू खुलेका छैनन्। विद्यालय नगएको समयलाई सदुपयोग गर्न बालबालिकाहरूले नमुना बाल क्लब मार्फत रचनात्मक कामहरू गर्दै आएका छन्। 30 जना भन्दा बढी बालबालिका रहेको सो बाल क्लबका बालबालिकाहरूलाई घरमै शिक्षा सिकाइको काम समेत हुँदै आएको छ। नमुना मुसहर बस्ती बर्दिवासका मन्जे सदा।
केही समय त मैले पनि क्लास गरिरहेको थिएँ, एक महिनासम्म क्लास गरेँ। त्यो बेला ड्रइङहरू बनाउन लगाएँ, जसले राम्रो बनाउँछ तिमीहरूलाई पछि प्राइज पनि गर्छु भन्ने पनि थियो होइन। र बच्चाहरूले ड्रइङ पनि बनायो, धेरै ड्रइङहरू पनि बनाएर पढाइमा पनि लाग्यो, पढ्छन्, अब घरमा बस्छन्, आफूलाई जे लाग्छन् अब सानोतिनो खेलको माध्यमबाट पनि उसले केही सिकिरहेको छ। अब माटोको भाँडाकुँडा पनि बढाउँछ, केही गरिरहेको हुन्छ, अब उसको लागि त्यही सिकाइ होला होइन, त्यही मनोरञ्जन भने पनि अब बच्चाको मार्फतबाट उसको लागि सिकाइ नै रहन्छन्, केही न केही गरिरहन्छ।
शिक्षाको अवसरबाट सधैँ पछाडि पर्दै आएको मुसहर समुदायले बिस्तारै शिक्षाको महत्त्व बुझ्न थालेको छ। आफ्ना बालबालिकामा आएको परिवर्तनले अभिभावकहरू पनि खुसी भएका छन्। तर मुसहर समुदायको आय आर्जनको दिगो स्रोत नहुँदा समस्या भोग्नु परेको स्थानीय सुनिता सदा बताउनुहुन्छ।
अखुनता बड़ दिक्कत है, काम धन्धा नहीं लगे है, तब एके गोरा कमाई हो जाए नुका चोरा के रोड में झगड़ा उगड़ा करे है, तब वही से काम करके लावे एके गोरा खर्चा से चले है। बच्चा सबके तऽ अपने पढ़े लागी जाए दिक्कत होय, खेले जाए बच्चा सुन अखन लॉकडाउन में।
कलाकार धुर्मु सुन्तलीले 2074 वैशाख 1 गते मुसहर बस्तीका नागरिकलाई घर बनाइदिएर हस्तान्तरण गरेका थिए। त्यसयता बस्तीमा भौतिक परिवर्तनसँगै शिक्षा, स्वास्थ्य र चेतनाको स्तरमा पनि सुधार आएको छ। Vinod Paudel, CIN radio Darpan, Bardibas.
साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट।
म सापीबगर नगरपालिका वडा नम्बर 13 बाब्ला अछामबाट यतिखेर विश्वभरि फैलिएको जुन कोभिड-19 कोरोना भाइरसका कारणले गाउँदेखि सहर र विभिन्न ठाउँमा अहिले जुन संक्रमित भएका व्यक्तिहरू छन् तिनीहरूलाई पनि अहिले कतिपय ठाउँमा घुलमिल भएको देखिया परिरहेको छ। अब यो पोजिटिभ भन्नाले यो PCR check गरेर मात्र देखाउँछ कि त्योभन्दा पछि पनि यो संक्रमित बिरामीहरू जुन कोभिड-19बाट संक्रमित भएका व्यक्तिहरूलाई यो सधैँ रहिरहन्छ होला?
हामीले यस विषयमा डाक्टर श्रीराम तिवारीलाई सोधेका थियौं।
लक्षणहरू देखिएर पोजिटिभ देखिसकेपछि करिब करिब 7 देखि 10 दिन पछाडि त्यो व्यक्तिमा भएको भाइरसलाई शरीरले सिकिसक्छ। त्यसकारणले उसले व्यक्तिले अर्को व्यक्तिहरूलाई सार्ने सम्भावना एकदमै न्यून रहन्छ, एकदमै कम्ती रहन्छ। क्लोज कन्ट्याक्ट नगरिकन बसिसकेपछि उहाँहरू नर्मल कन्डिसनमा आइसक्नुभयो, उहाँहरूसँग भाइरसहरू मरिसकेको हुन्छ, त्यो भाइरस एकबाट अर्कोमा सर्दैन। त्यसकारण नर्मल तरिकाले नै जिउन मिल्ने हुन्छ। त्यसरी छुट्टै बसेको बसे सधैँ अलग्गै बसेको बसै गर्न पर्ने होइन।
म सर्लाहीबाट बोलेको, म वीरेन्द्र कुमार यादव, मलङ्गवा नगरपालिका वार्ड नम्बर 1बाट सर्लाही जिल्ला अस्पतालको कार्यरत कर्मचारी हो। प्रदेश सरकारले हामीलाई तलब भत्ताको सुविधा दिएछ। हाम्रो अस्पतालको कार्यालय प्रमुख होस् अथवा प्रदेश सरकारको प्रमुख होस्, हामीलाई तलब माथि दिइरहेछ, भत्ता दिइरहेको छैन। त्यसैको लागि हामी रेकर्ड गराउन खोजेको।
तपाईँको जिज्ञासा हामीले सर्लाही जिल्ला अस्पतालका प्रमुख डाक्टर सञ्जीव कुमार सिंह समक्ष राखेका थियौं।
के भत्ता पाउनु भएको छैन त्यो क्लियर गर्ने, क्लियर गरेर जुन हामीहरूसँग छ भने त्यसको प्रश्न गरेर होइन सम्झाइदिने, छ कि छैन, या छैन भने त प्रदेशसँग माग गर्ने, छ भने त दिने। एउटा जोखिम भत्ता हो, त्यो पनि प्रोसेसमा छ। जोखिम भत्ता त हाम्रो प्रोसेसमा छ नि, अहिले कागज पत्रहरू तयार भइरहेछ, धेरैजना छ नि त्यसमा। फेरि क्राइटेरिया छ 100, 75, 50, अब कसलाई कसलाई कुनमा राख्ने होइन, त्यो त 5-7 दिनमा पाइहाल्छ।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। स्वास्थ्यकर्मी र कोरोना संक्रमितलाई दुर्व्यवहार गर्नेलाई पक्राउ गर्ने तयारी।
कसैले यो रोग लागेका व्यक्तिहरूमाथि अपमान गर्ने, यो क्षेत्रमा काम गर्ने डाक्टर, चिकित्सक, स्वास्थ्यकर्मीहरूलाई कोठा नदिने, अपमान गर्ने कुनै काम कसैले गर्छ भने उसलाई दण्डको कटघरामा उभ्याउनु पर्छ।
स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गर्नेलाई सरकारले गर्ने कानूनी कारवाहीको व्यवस्था के के छ? रेडियो रिपोर्टसँगै अस्पताल प्रमुख नै बिरामी भएपछि कसरी चल्दैछ अस्पताल, संक्रमित भएका अस्पताल प्रमुखसँगको कुराकानी पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
महिला विरुद्ध हिंसा रोक्न गाउँ सहर समाज जुटौँ।
सहनु पनि अपराध हो, आवाज उठाउँ सबै जुटौँ।
मानसिक शारीरिक कष्ट सबै मानवाधिकार विरुद्ध हो।
आगोले जलाई यातना दिनु कानुनमा ठुलो अपराध हो।
महिलामाथि अग्निहिंसा तथा एसिड प्रहार भएमा 01 55 55 689मा खबर गर्नुहोस्। बीबीएस नेपाल ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अहिलेसम्म उपलब्ध तथ्य अनुसार एउटै घरमा पनि 2 मिटरको व्यक्तिगत दूरी कायम गर्ने, एक अर्काले मास्क लगाउने र एउटै शौचालय र भाँडाकुँडा प्रयोग नगर्ने हो भने कोरोना संक्रमण सर्दैन। तर सामाजिक रूपमा टोलको कुनै छुट्टै घरमा संक्रमित भए वा चिकित्सक बस्दा वा एउटै बाटो प्रयोग गर्दा पनि संक्रमण फैलिन्छ भनेर त्रास बढेको छ। त्यसैले दुर्व्यवहारका घटना पनि भइरहेका छन्। अब भने सरकारले दुर्व्यवहार गर्नेलाई कारवाहीको दायरामा पनि ल्याउने भएको छ।
अब त्यति नलेज पनि छैन, यो भाइरस चाहिँ त्यति खतरनाक पनि होइन, मृत्युदर पनि थोरै छ होइन, 2% भन्दा कम छ, तैपनि मान्छेहरू यसलाई धेरै भयावह तरिकाले लिएको छ।
धनुषाको मिथिला बिहारी नगरपालिका 5 का राकेश शाहलाई कोरोना संक्रमण देखिएको आज 6 दिन भयो। पेसाले संचारकर्मी राकेश सहित प्रहरी, जनप्रतिनिधि लगायत 40 जना संक्रमित अहिले नगराइन नगरपालिका 5 मा रहेको गंगोली आइसोलेसनमा छन्। कोरोना संक्रमण भएर भन्दा पनि परिवारका सदस्यलाई गाउँलेले गरेको व्यवहार देखेर राकेशको मन दुखेको छ।
तपाईँको यो घरपट्टि पनि घरबेटी पनि त्यस्तै गरेको हो व्यवहार होइन, फ्यामिलीलाई पनि गरेको हो, मैले सुनिरहेको छु। दुःख लाग्छ, आफै सञ्चारकर्मी भएर पनि अरूको लागि काम गर्ने हो, दिनरात खटेर काम गर्थ्यो। कोरोना भाइरसको महामारीमा झन् सूचना प्रवाह गर्ने उद्देश्यले आफै संक्रमित भए, दुःख लाग्छ नि त।
आइसोलेसनमा भने जस्तो खानपान, सुरक्षित बसाइको समस्या झेल्दै कोरोना विरुद्धको लडाईँ जित्न संघर्ष गरिरहेकाहरू छिमेकीबाट भएको अमानवीय व्यवहार र परिवारकै सदस्यले स्वीकार नगर्दा मानसिक रूपमा हारको अवस्थाबाट गुज्रिरहेका छन्। संक्रमितलाई माया, हौसला र उसको स्वास्थ्यको ख्याल गर्दै छिटो निको हुन सघाउनु पर्नेमा यस्ता अमानवीय व्यवहार गर्नेलाई अब कडाईका साथ कारबाही गर्ने भन्दै सरकारले उजुरी गर्न आग्रह गरेको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढा।
जिल्ला प्रहरीमा उजुरी दिन सकिन्छ, प्रहरी र प्रशासनमा उजुरी दिन सकिन्छ होइन। त्यस्तो मान्छेलाई सहयोग गर्नुपर्ने, ढाड दिनुपर्ने होइन। त्यस्तो मान्छेलाई चाहिँ हस्पिटलमा कसरी पुर्याउने, उसलाई चाहिँ कोरोनाबाट चाहिँ कसरी चाहिँ उम्किन कसरी सहयोग गर्ने, ढाड दिने भन्ने भन्दा पनि त्यस्तो दुर्व्यवहार कुरा चाहिँ एकदम दुःखद हो।
कोरोना संक्रमित मात्रै होइन, उपचारमा संलग्न स्वास्थ्य कर्मीले पनि दुर्व्यवहार भोगिरहेका छन्। मानवाधिकार आयोगले पनि देशका विभिन्न क्षेत्रमा भएका यस्ता घटनाको अध्ययन गरिरहेको छ। आयोगका सदस्य मोहना अन्सारी संक्रमित विभेदमा परेका परिवार वा स्वास्थ्यकर्मीले उजुरी गर्न सक्ने बताउनुहुन्छ।
उजुरी गर्ने एकदमै सहज माध्यम छ। लिखित रूपमा पनि जानकारी गराउन सकिन्छ। आयोगको सोसल पेजहरू छ, आयोगको इमेलहरू छ, त्यो माध्यमबाट पनि गर्न सकिन्छ। र उजुरी एकदमै सहज तरिका छ। त्यो कुनै प्रहरीको त्यो फर्मालिटी जस्तो अपराधको अनुसन्धान गर्ने प्रक्रियाका फर्मालिटीहरू पुर्याउनु पर्दैन, तर केही न केही आधारहरू चाहिन्छ।
विभेदका घटना बढ्दै गएपछि संसदीय समितिले पनि यस विषयमा आफूहरूको गम्भीर ध्यानाकर्षण भएको बताएको छ। यसअघिका बैठकहरूमा कोरोनाको विभिन्न पाटोमा छलफल भए पनि यस विषयमा अब गम्भीरताका साथ छलफल गरी कारबाहीको लागि निर्देशन दिने संसदको कानून, न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले बताउनुभयो।
नबोल्ने कुरै छैन। यस्तो गम्भीर अवस्थामा सिङ्गो राष्ट्र एकताबद्ध भएर कोरोनाको विरुद्ध विश्व नै एकताबद्ध भएर लडिरहेको बेला कसैले यो रोग लागेका व्यक्तिहरूमाथि अपमान गर्ने, यो क्षेत्रमा काम गर्ने डाक्टर, चिकित्सक, स्वास्थ्यकर्मीहरूलाई कोठा नदिने, अपमान गर्ने कुनै काम कसैले गर्छ भने उसलाई दण्डको कटघरामा उभ्याउनु पर्छ।
कोरोना संक्रमितले औषधि उपचारसँगै माया र सद्भाव पाउनु उसको आधारभूत अधिकार हो। संक्रामक रोग सम्बन्धी ऐन, सार्वजनिक व्यवहार सम्बन्धी अपराध संहितामा उल्लेखित व्यवस्था अनुसार पीड़कलाई कडाभन्दा कडा कारबाही गर्न सकिने संसदीय समितिले भनेको छ। गीता चिमोरिया, CIN, Kathmandu.
एकातिर जोखिम मोलिरहेका स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भइरहेको छ भने अर्कोतिर चिकित्सकलाई नै संक्रमण देखिन थालेपछि उपचारमा पनि प्रभाव पर्न थालेको छ। अस्पतालको व्यवस्थापन र संक्रमितको उपचार समस्या बारेमा कोरोना संक्रमित हुनुभएका चितवनको भरतपुर अस्पतालका प्रमुख डाक्टर श्रीराम तिवारीसँग साथी स्नेहा कर्णले कुराकानी गर्नुभएको छ।
पछिल्लो समय केसहरू बढ्दै बढ्दै पनि गयो, खास नेपालभरि नै अरू केसहरू थपिँदै गयो, चितवनमा पनि थपिँदै गयो। तर पनि हामीले करिब करिब कन्ट्रोलमै राखेकै थियौँ, किन चाहिँ समुदायमा केस फैलिसकेको थिएन। तर पछिल्लो 2 हप्तादेखि केसहरू अलिकति बढ्न थाल्यो, चितवनमा पनि केसहरू बढ्न थाल्यो। त्यसको लागि अब कसरी हामीले परीक्षणको दायरा कसरी बढाउने, हाम्रा चिकित्सक स्वास्थ्यकर्मीहरूलाई कसरी प्रोटेक्सन राख्ने र केही पोजिटिभ भइहाल्यो भने कसरी व्यवस्थापन गर्ने, अन्य केसहरूलाई पनि कसरी अस्पतालमा सही उपचार व्यवस्थित गर्ने भन्ने हिसाबले हामीले विभिन्न रणनीतिहरू बनाएर जिल्ला प्रशासन लगायत हाम्रो अस्पतालका विभिन्न समितिहरू, विभागीय प्रमुखहरूसँग छलफलहरू गर्दै थियौँ। अब त्यो छलफलकै क्रममा अलिकति थकानहरू महसुस भयो मलाई पनि। त्यसपछि अब यो काम र कामको व्यस्तताले होला भन्ने हिसाबले मैले कामलाई अगाडि बढाइ नै राखेँ। तर त्यसको 2-3 दिन पछाडि ममा पनि कोभिड पोजिटिभ देखियो।
यो अवधिमा आफू पनि संक्रमित हुन सक्छु भनेर तपाईँलाई लागेको थियो कहिले?
अब हामी फ्रन्ट लाइनमा काम गर्नेहरू एक प्रकारको जोखिम त जोखिममा नै थियौँ। त्यस हिसाबले हामीले जस्तै इमर्जेन्सीमा, फिभर क्लिनिक, आइसियुमा काम गर्ने स्वास्थ्यकर्मी चिकित्सकहरूको हामीले 2-3 हप्तामा रेगुलरली चेक गरिरहेको र त्यो बेलासम्म केसहरू पोजिटिभ देखिएको थिएन। तर पनि हामी अगाडि फ्रन्ट लाइनमा र रिस्कमा छौँ भनेर करिब करिब तयार नै थियौँ।
कोरोनाको जुन लक्षणहरू तोकिएका छन् तिनै लक्षणको आधारमा चाहिँ आफूमा कोरोना संक्रमण हुन सक्छ भनेर तपाईँलाई लाग्यो?
हो, अब अहिले जति पनि लक्षणहरू अब यी हुन त साधारण नै लक्षणहरू हुन्, त्यति श्वास प्रश्वासमा धेरै गाह्रो थिएन, तर खोकी अनि घाँटी खसखस हुने, बोल्दाखेरि खोकी लागिहाल्ने त्यस्तोहरू चाहिँ अलिक बढी नै थियो सुरुका दिनहरूमा। अनि जिउ चाहिँ एकदम तातेको जस्तो हुने, ज्वरो चाहिँ खास एक दिन मात्रै आएको हो। त्यो बाहेक अन्य लक्षणहरू यो खानेकुराको स्वाद नआउने, मुख सुक्खा हुने, नाकको पनि गन्ध नआउने, धेरै थकान महसुस हुने, यस्ता लक्षणहरू चाहिँ सुरु सुरुमा देखिएका थिए। ती लक्षणहरू करिब करिब सबै नै कोभिडसँग मिल्दाजुल्दा नै थिए। त्यस कारणले कोभिड स्योर पोजिटिभै देखिन्छ भनेर करिब करिब आश्वस्त भइसकेको थिएँ।
कति दिन भयो तपाईँलाई संक्रमण देखिएको र अहिले कहाँ हुनुहुन्छ संक्रमण देखिसकेपछि?
होइन, मैले टेस्ट गरेको चाहिँ आज 12 दिन भयो र अहिले 9 दिनदेखि भरतपुर अस्पतालको आइसोलेसन क्याबिनमा स्वास्थ्य लाभ गरिरहेको छु।
आइसोलेसनमा बसिरहँदाखेरि तपाईँले अपनाइराखेको उपायहरू, सावधानीहरू, खानपिनका कुराहरू, औषधिका कुराहरू के के छन्?
खानपान र अब झोल कुराहरू अलिकति प्रशस्त मात्रामा खाने, त्यसपछि यो कागती पानी, तुलसीको पात, मह पानी र झोल कुराहरू चाहिँ अलिक धेरै नै प्रशस्त रूपमा खाइरहेको छु।
डाक्टर श्रीराम तिवारी चिकित्सकले हरेकको जिन्दगी बचाइरहेकाले आफू वा आफन्त जत्तिकै हो भनेर सबैले बुझ्नु आवश्यक छ। भदौ 15 सम्म काठमाडौँमा निषेधाज्ञा बढाउन नगर प्रमुखहरूले सिफारिस गरेका छन्। पछिल्लो 24 घण्टामा देशभर 743 जना कोरोना संक्रमित भएका छन् भने 8 जनाको मृत्यु भएको छ। विदेशमा अल्पत्र नेपालीलाई उद्धार गर्ने उडान भोलिबाट सुचारू हुनेछ र आपतकालीन प्रयोगका लागि कोभिड-19 भ्याक्सिन प्रयोगमा ल्याउन लागेको चीनले दावी गरेको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि भदौ 9 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।